हार्दिकतापूर्वक उच्च सम्मान व्यक्त गर्दछु। 2 वर्षदेखि महामारीको रूपमा हाम्रो नगरपालिका लगायत विश्वभर फैलिएको कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारका लागि सङ्घ, प्रदेश सरकार र यस नगरले चालेका कदम समेतको परिणामस्वरूप यसको असर हाल सामान्य हुँदै गइरहेको छ। यसबाट हामी सरकारवालाहरू सबैको प्रयासले यस्ता महामारीहरू विरुद्ध लड्न र त्यसबाट सिर्जित प्रतिकूल अवस्थाको सामना गर्न सकिन्छ भन्ने दृढ विश्वास जागेको छ। तसर्थ महामारीको यस अवधिमा कोभिड-19 को संक्रमण नियन्त्रण, व्यवस्थापन र उपचारमा अग्रपंक्तिमा अहोरात्र खटिने चिकित्सक, नर्स लगायतका स्वास्थ्यकर्मी, सरसफाइकर्मी, राष्ट्रसेवक कर्मचारी, पूर्व जनप्रतिनिधि, सुरक्षाकर्मी, सञ्चारकर्मी लगायत सम्बद्ध सङ्घ संस्थाहरूलाई हार्दिक धन्यवाद दिँदै यस महामारीबाट आफ्नो अमूल्य जीवन गुमाउनुहुने रामेछाप नगरवासी लगायत सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको आफन्त तथा परिवारजनमा हार्दिक संवेदना प्रकट गर्दछु। सभाध्यक्ष महोदय,
ए म मैले सेन्ड गरिदिएँ हजुरलाई।
नेपाल सरकारले 2072 साल मङ्सिर 16 गते तत्कालीन रामेछाप, सुकाजो र उफ्रिनु समेत 3वटा गाविस मिलाएर घोषणा गरेको रामेछाप नगरपालिकामा नेपालमा शासन व्यवस्था भएको परिवर्तन र संहिताको कार्यान्वयनसँगै 2073 साल फागुन 22 गते पुनः साँगुटा, रामपुर, देउराली, हिमगङ्गा र गोठगाउँ समेत तत्कालीन 5वटा गाविस थपी अहिलेको बृहत रामेछाप नगरपालिकाको निर्माण भएको छ। साबिकको रामेछाप गाविस क्षेत्रलाई 2वटा वडा र मा गाभिएर अन्य 7वटा गाविसलाई एक एक वडा गरी जम्मा 9वटा वडा रहेको रामेछाप नगरपालिका रामेछाप जिल्लाको 8वटा पालिका मध्ये पूर्वी क्षेत्रमा पर्ने नगरपालिका हो। यस नगरपालिकाको पूर्वमा ओखलढुङ्गा जिल्ला लिखु नदी, पश्चिममा रामेछाप जिल्लाको मन्थली नगरपालिका, उत्तरमा रामेछापकै मन्थली नगरपालिका र लिम्फू तामाकोशी गाउँपालिका एवं दक्षिणमा सिन्धुली जिल्ला सुनकोशी नदी रहेको छ। जिल्लाकै सबैभन्दा होचो स्थान वडा नम्बर 5 को कोलन्जर घाटदेखि सबैभन्दा अग्लो स्थान वडा नम्बर 1 को बोगने खराने सिरान रहेको छ। यस नगरपालिकाको कुल क्षेत्रफल 202.45 वर्ग किलोमिटर रहेको छ। रामेछाप नगरपालिकाको 9वटा वडा मध्ये जनसङ्ख्या र क्षेत्रको आधारमा सबैभन्दा ठुलो वडा वडा नम्बर 5 रामपुर र घरधुरी सङ्ख्याको आधारमा सबैभन्दा ठुलो वडा नम्बर 4 हिमगङ्गा हो भने यी तिनै विषयमा सबैभन्दा सानो वडा वडा नम्बर 9 ल्याङल्याङ रहेको छ। खुला दिशामुक्त र पूर्ण खोपयुक्त नगर घोषणा भइरहेको रामेछाप नगरपालिका 2079 साल चैत मसान्तभित्र बालमैत्री घोषणाको तयारीमा रहेको छ। रामेछाप जिल्लामा सुक्खाग्रस्त क्षेत्रको रूपमा घोषणा गरिएका तत्कालीन 18 गाविसमध्ये यस नगरपालिकामा 4वटा गाविस पर्दछ। रामेछाप नगरपालिकाले तयार गरेका नगर रणनीतिक योजना 2075 अनुसार 2495 पुरुष र 19,638 महिला सहित कुल 4123 जनसङ्ख्या रहेकोमा राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक प्रतिवेदन अनुसार पुरुष 11,829 र महिला 13,288 गरी जम्मा 25,117 जनसङ्ख्या रहेको देखिन्छ। वैदेशिक रोजगारी र अध्ययन प्रयोजनको लागि युवाहरू मुलुक बाहिर रहेको कारण जनसङ्ख्यामा हेर्दा यस नगरपालिकामा नगर जाति पहिलो, छेत्री दोस्रो र नेवार जाति तेस्रो स्थानमा पर्दछ। तामाङ, ब्राह्मण र विभिन्न दलित जनजातिहरूको समेत बसोबास रहेको यस नगरपालिकामा सुनुवार र हायल जातिका अल्पसंख्यक समुदायका साथै सबैभन्दा कम वडा नम्बर 9 मा 3 घर पादी जातिको बसोबास रहेको छ। विभिन्न जात जाति, भाषा, धर्म र संस्कृतिका मानिसहरूले मिश्रित बसोबास रहेको रामेछाप नगरपालिकामा पर्यटकीय क्षेत्रको रूपमा पुष्पलाल गङ्गालाल श्रेष्ठको जन्मस्थान भङ्गेरी, तारा खसे पोखरी, केवलेश्वर महादेव मन्दिर, डुकुरसिंह डाँडा, थानी डाँडा, भालुखोप भ्यू टावर, खरहरी डाँडा, कालिका निशान भगवती मन्दिर, भीमसेन थान ल्याङल्याङ, सोह्र भगवती तथा मनोकामना मन्दिर, हिमगङ्गा माने डाँडा, कालिका देवी स्थान, लोपन्मुख हायल जातिको महाकाली देवी मन्दिर आदि रहेका छन्।
प्राकृतिक रूपमा सुन्दर ठण्डा हावापानी, गाउँले परिवेश र सामाजिक, सांस्कृतिक, आर्थिक एवं पर्यटकीय दृष्टिले महत्त्वपूर्ण एवं कृषि र पशु विकासको दृष्टिले प्रचुर सम्भावना बोकेको रामेछाप नगरपालिका रामेछाप जिल्लाको पुरानो सदरमुकामको रूपमा चिनिन्छ। नगरपालिका घोषणा हुँदाको अवस्थामा सदरमुकाम रामेछाप बजार र साँगुटार बाहेक सबै ग्रामीण परिवेश भएको र सडक यातायात, खानेपानी सञ्चार, विद्युत, बिजुली बत्ती, स्वास्थ्य सुविधा, पर्यटन पूर्वाधार, न्यूनतम पूर्वाधार तथा आधारभूत सुविधा समेत भएको र आन्तरिक स्रोत साधन न्यून भएको रामेछाप नगरपालिकामा मुलुकमा शासन व्यवस्था भएको परिवर्तन र सङ्घीयताको कार्यान्वयनसँगै 2074 सालको स्थानीय तहको प्रथम निर्वाचन पश्चात लामो समयसम्मको जनप्रतिनिधिविहीन अवस्थाको अन्त्य भई पूर्वाधार विकास र सेवा प्रवाहमा सकारात्मक दिशातर्फ बामे सर्दै आइरहेको अवस्था छ। अघिल्लो 5 वर्ष अवधिमा नेपाली काङ्ग्रेसको नेतृत्वमा निर्वाचित जनप्रतिनिधिहरूले रामेछाप नगरपालिकामा कार्यालयको प्रशासकीय भवन एवं सबै वडामा वडा कार्यालय भवन निर्माण र मर्मत सम्भार गरी कार्यालय सञ्चालन र सेवा प्रवाह सधैँ सबै वडाका टोल टोलसम्म कम्तीमा एम्बुलेन्स र दमकल पुग्ने गरी सडक सञ्जाल विस्तार, पर्यटन प्रवर्धनका लागि भालुखोप डाँडामा भ्यू टावर, डुकुरसिंह डाँडामा डान्सिङ गणेश निर्माण, ठाउँ ठाउँमा बुद्ध मूर्ति, विभिन्न देवी देवताका मन्दिर, प्रतीक्षालय र सामुदायिक भवनहरू निर्माण, व्यवहारिक असहाय, हिंसा पीडित र परिवारबाट अपहेलित व्यक्तिहरूको संरक्षण र पालन पोषणका लागि रामेछाप बजारमा सेफ हाउस निर्माण, खेलकुद क्षेत्रको विकास र प्रवर्धनका लागि हिलेपानी सुकाजोरमा अत्याधुनिक कभर्ड हल निर्माण र हरेक वडामा खेल मैदान व्यवस्थापन, सबै वडामा विद्युतीकरण र खानेपानी व्यवस्थापन, सबै नागरिकलाई स्वास्थ्य सुविधा पुर्याउने गरी स्वास्थ्य चौकी व्यवस्थापन, स्वास्थ्य चौकी नभएका वडामा सहरी स्वास्थ्य केन्द्र व्यवस्थापन, सञ्चालन एवं स्थापना, रामेछाप अस्पतालमा विशेषज्ञ सेवाको लागि एमडिजिपी डाक्टरको व्यवस्था र सहयोग तथा यातायात सेवा सञ्चालन नभएको अवस्थामा अशक्त बिरामीहरूको सेवाको लागि वडा नम्बर 1, 2 र 3 को लागि वडा नम्बर 1 गोठगाउँ, वडा नम्बर 4, 5 र 6 को लागि वडा नम्बर 5 रामपुर र वडा नम्बर 7, 8 र 9 को लागि रामेछाप नगरपालिकामा 24 घण्टा एम्बुलेन्स सेवा सञ्चालन, सबै शिक्षण संस्थाहरूको पूर्वाधार सुधार र शिक्षक दरबन्दी कम भएका विद्यालयहरूमा स्वयंसेवक शिक्षकको व्यवस्था गरी शैक्षिक गुणस्तरमा सुधार, व्यवसाय कृषि र पशुपालनमा प्रोत्साहन तथा विभिन्न सिप तथा व्यवसायमूलक तालिम प्रदान गरी गरिबी निवारणमा सहयोग, भङ्गेरी च्यासु कोलन्जोर घाट नगर गौरवको सडक योजनाका साथै रामेछाप बजारबाट सबै वडाको केन्द्रसम्म जोड्ने मुख्य सडकहरूको स्तरोन्नति, गिजनटार सिँचाइ कुलो निर्माण तथा अन्य सिँचाइ पूर्वाधारहरू निर्माण, कम्प्युटर बिलिङ सिस्टमबाट वडा कार्यालयमा समेत राजस्व सङ्कलनको व्यवस्था एवं प्रविधि मैत्री सेवाग्राही मैत्री कार्यालय व्यवस्थापन लगायतका नगरवासीहरूका सुख सुविधा र सेवा प्रवाहसँग जोडिएका विकास कार्यहरू गरी नगरपालिकाको न्यूनतम पूर्वाधार विकासमा उल्लेख्य योगदान पुर्याएको देखिन्छ। स्थानीयवासीका असीमित आवश्यकताहरूका बीच न्यून स्रोत साधनको उच्चतम प्रयोग गर्दै यस प्रकारको उल्लेखनीय एवं प्रशंसनीय कार्यको थालनी गर्ने रामेछाप नगरपालिकाका निवर्तमान नगर प्रमुख श्रद्धेय नरबहादुर थापा मगर, उपप्रमुख सृजना खड्का र सम्पूर्ण जनप्रतिनिधिप्रति हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछु। सभाध्यक्ष महोदय, अब म रामेछाप नगरपालिकाको सम्मानित 11औं नगरसभामा यस नगरले लिएको लक्ष्य शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी, पर्यटन र पूर्वाधार समुन्नत र समृद्ध रामेछापको निर्माणको आधारलाई आत्मसात गर्दै आम नगरवासीको सुख सुविधा र नगरको समृद्धिका लागि चालु आर्थिक वर्ष 79/80 78/79को हालसम्मको संक्षिप्त प्रगति एवं आगामी आर्थिक वर्ष 79/80को आर्थिक नीति कार्यक्रम तथा बजेट पेश गर्न अनुमति चाहन्छु। चालु आर्थिक वर्ष 78/79मा रामेछाप नगरपालिकामा दैनिक प्रशासन सञ्चालन एवं सेवा प्रवाहका लागि चालु खर्चतर्फ रु 41,76,74,652 रुपियाँ पैसा 22 र विकास निर्माण कार्य एवं विषयगत शाखा कार्यक्रमहरू सञ्चालनका लागि पुँजीगत खर्चतर्फ 27 करोड 58 लाख 73,090 रुपियाँ 19 पैसा समेत कुल रु 69 करोड 35 लाख 47,742 रुपियाँ 41 पैसा रकम विनियोजन भएकोमा हालसम्म चालुतर्फ रु 31 करोड 19 लाख 29,646 रुपियाँ 65 पैसा र पुँजीगत खर्चतर्फ 16 करोड 64 लाख 64,507 रुपियाँ 21 पैसा समेत कुल रु 47 करोड 43 लाख 94,153 रुपियाँ 96 पैसा अर्थात् कुल विनियोजन बजेटमध्ये 68.97% रकम खर्च भएको छ। यो वर्ष ठुला पूर्वाधारतर्फका भालुखोप भ्यू टावर निर्माण कार्य, वडा नम्बर 6, 7 र 3 को कार्यालय भवनको निर्माण कार्य एवं नगर गौरवको योजनाको रूपमा रहेको च्यास्कु रामपुर कोलन्जोर सडक विस्तार तथा स्तरोन्नति, गोगने डाँडा चण्डी डाँडा सडक स्तरोन्नति र माने डाँडा राताटार हरदिनी सडक निर्माणमा विनियोजन रकम बमोजिमको निर्माण कार्य सम्पन्न भइसकेको छ भने वडा नम्बर 7 सुकाजोर कबड हल निर्माण, चण्डी डाँडा बाँकीमेरी थाक्ले डाँडा सडक स्तरोन्नति, वडा नम्बर 8 को ल्यान्डफिल साइट निर्माण एवं रामेछाप नगरपालिकाको नगरसभाबाट प्रस्तावित एवं 10औं नगरसभाबाट संशोधित वडा स्तरका तथा नगर स्तरका सबै प्राय योजना र कार्यक्रमहरू सम्पन्न हुने अवस्थामा पुगेका छन्। कृषि, पशु, स्वास्थ्य, शिक्षा, महिला बालबालिका तथा सामाजिक विकास, सहकारी तथा उद्योग प्रवर्धन शाखा एवं प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतका कार्यक्रमहरू सन्तोषजनक रूपमा सञ्चालन भएको र नगरका एवं वडा कार्यालयहरूबाट हुने सेवा प्रवाह समेत चुस्त दुरुस्त, सेवाग्राही मैत्री, पारदर्शी एवं नियमित रूपमा हुँदै आएको अवस्था छ। यसरी समग्रमा हेर्दा रामेछाप नगरपालिकाको चालु आर्थिक वर्ष 78-79 को हालसम्मको भौतिक एवं वित्तीय प्रगति लक्ष्य अनुसार सन्तोषजनक नै देखिन्छ। सभाध्यक्ष महोदय, अब म रामेछाप नगरपालिकाको आगामी आर्थिक वर्ष 79-80 को वार्षिक नीति कार्यक्रम तथा बजेट तर्जुमाका लागि नेपालको संविधान दिगो विकासमा लक्ष्य 15औं आवधिक योजना, स्थानीय सरकार सञ्चालन ऐन 2074, रामेछाप नगरपालिकाको बजेट तर्जुमा दिग्दर्शन 2074, नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त बजेट सिलिङ, मार्गदर्शन र प्राथमिकताहरू, रामेछाप नगरपालिकाको 5 वर्षे रणनीतिक योजना एवं स्थानीय आवश्यकता र प्राथमिकताको आधारमा देहाय अनुसारका विषयहरूमा समेट्ने गरी वार्षिक नीति कार्यक्रम तथा बजेटको प्राथमिकीकरण गरेको छु। स्थानीय स्रोत साधनमा आधारित भई जनसहभागिता अभिवृद्धि गर्ने, उत्पादनमूलक र छिटो प्रतिफल दिने, विपद व्यवस्थापन र वातावरण संरक्षणमा योगदान पुर्याउने, आर्थिक विकास र गरिबी निवारणमा प्रत्यक्ष योगदान पुर्याउने, लैङ्गिक समानता, सामाजिक समावेशीकरणमा अभिवृद्धि हुने, सेवा प्रवाह र संस्थागत विकास सुशासन योगदान पुर्याउने, स्थायी राजस्व परिचालनमा प्रत्यक्ष योगदान पुर्याउने, नगरवासी विपद तथा जलवायु परिवर्तनमा उत्थानशील बनाउने, अधुरो तथा क्रमागत योजनाहरूको लक्ष्य प्राप्ति हुने, लोकतान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गर्दै नगरवासीहरूको व्यापक सहभागितामा निर्णय गरी अन्तर सरकारी वित्तीय हस्तान्तरण र स्थायी स्रोत साधनको अधिकतम परिचालन मार्फत नगरवासीको जीवनस्तरलाई स्वस्थ एवं समृद्ध उन्मुख गराउने र नगरपालिका क्षेत्रभित्र विकासका बहुपक्षीय आयामहरूको समन्वय र सन्तुलित परिचालन मार्फत विकसित नगरपालिकाको निर्माण गर्ने लक्ष्य तथा स्थानीय तहमा नै सबै सरकारी सेवाको उपलब्ध एवं शीघ्र निष्पक्ष न्याय सम्पादन गराउने उद्देश्यका साथ तयार गरिएको उल्लेखित वार्षिक नीति, कार्यक्रम तथा बजेटबाट भ्याए बमोजिमको उपलब्धि हासिल हुने अपेक्षा लिएको छ। नीति तथा कार्यक्रमको कार्यान्वयन पश्चात नगरपालिकाको विकास निर्माणका गतिविधिहरू गुणस्तरीय, दिगो र सन्तुलित रूपमा अगाडि बढी जनताले प्रत्यक्ष रूपमा सोको प्रतिफल प्राप्त गर्ने, विकास निर्माणका कार्यक्रमहरू सञ्चालनमा जनसहभागिता, अपनत्व र पारदर्शिता अभिवृद्धि हुने, स्थानीय स्तरमा नै आधारभूत सरकारी सेवाहरू उपलब्ध हुने, नतिजामूलक र दिगो विकासको लक्ष्य प्राप्ति हुने, सङ्कटको अवस्थामा नगरवासीहरूलाई अभिभावकको भूमिका प्रदान हुने। सभाध्यक्ष महोदय, आगामी आर्थिक वर्ष 79/80 को लागि रामेछाप नगरपालिकाका समग्र नीतिहरू तयार गर्दा राष्ट्रिय विकास लक्ष्य तथा नीति र प्रदेश सरकारका नीतिसँग सामञ्जस्यता हुने एवं नेपाल सरकारले लिएको राष्ट्रिय लक्ष्य प्राप्तिमा सघाउ पुग्ने गरी योजना तथा कार्यक्रमहरू सञ्चालन गर्न सङ्घ, प्रदेश र स्थानीय तहको लक्ष्य, उद्देश्य र प्राथमिकतालाई आत्मसात गर्दै रामेछाप नगरपालिकाको प्रथम नगरसभाले तयार गरेको दूरदृष्टि कृषि, पर्यटन, सडक, खानेपानी हाम्रो पूर्वाधार रामेछाप नगर विकासको दिगो आधारलाई स्थानीय भूगोल र विकास सम्भावनाका आधारमा समसामयिक परिवर्तन गरी रामेछाप नगरपालिकाको अबको दीर्घकालीन लक्ष्य शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी, पर्यटन र पूर्वाधार समुन्नत र समृद्ध रामेछाप निर्माणको आधारलाई दूरदृष्टि मानी सोही अनुसार क्रमशः लक्ष्य पूरा गर्दै जाने गरी देहाय बमोजिमको दूरदृष्टि लक्ष्य र नीतिहरू तय गरिएको छ। दूरदृष्टि समुन्नत समृद्ध रामेछाप नगर ध्येय स्वास्थ्य, कृषि, खानेपानी, पर्यटन र पूर्वाधारको क्षेत्रमा गुणात्मक विकास गर्दै समुन्नत समृद्ध रामेछाप नगर निर्माणको आधार तय गर्ने। नीतिहरू, समष्टिगत नीतिहरू। रामेछाप नगरपालिकाको विगतमा तय गरेको गुरु योजनाको पुनरावलोकन गरी स्पष्ट दूरदृष्टिका साथै आगामी 5 वर्ष।